राजा कहीँ जानुभएकै छैन, नेपालमै हुनुहुन्छ, नेपालको संरक्षण गरिराख्नु भएको छ। राजा यहीँ हुनुहुन्छ र त यो देशद्रोही राष्ट्रघाती दलालहरूले देश बेच्ने हिम्मत गरिसकेका छैनन्, त्यो बाहेक त सबै बेचिसके नि।
नेपाली जनताको अभिभावक राजा, विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल, विश्वकै चाहिँ हिन्दू राष्ट्र नेपाल, विश्वका हिन्दूहरूको सम्राट नेपालको राज संस्था। कति नेपालीले गौरव, कति गौरव गरौँ।
आदित्यनाथको फोटो चाहिँ किन राख्नुभयो त्यो चाहिँ बताइदिनुहोस् न सर।
आजभोलि यी माओवादी क्याडरहरूले राजतन्त्रको पालामा पढ्न पाइँदैन थियो, स्कुल थिएन, खान पाइँदैन थियो भन्ने अफवाह फैलाएको मैले धेरै सुनिरहेको छु। त्रिभुवन विश्वविद्यालय राजा महेन्द्रले आफ्नो श्रीमतीको गहनाहरू बेचेर स्थापना गरेको त्रिभुवन विश्वविद्यालय हो।
आफ्नै सुरक्षा गार्डले निधारमा गोली हानेर मार्लान् भन्ने डरले यिनीहरूले हामीलाई तर्साएको हो। मलाई जहाँसम्म लाग्छ त्यो दिन धेरै टाढा छैन। नेपालका सुरक्षाकर्मीहरूले सुरक्षा दिइरहेका नेताहरू जसको सुरक्षा दिइरहेछन् उनीहरूलाई नै ती सुरक्षाकर्मीहरूले निधारमा गोली हान्ने दिन धेरै टाढा छैन।
राष्ट्रको मेरुदण्ड राज संस्था, यी भिजिलान्तीहरूले यी विदेशीको इसारामा एउटा ग्रान्ड डिजाइन बनाएर यहाँ देशमा लुट्नको लागि राज संस्था र हिन्दू राष्ट्र हटाइयो।
राजभक्त हौँ सधैँ हामी नेपाली जनता, अथवा तराई भनौँ, मधेस भनौँ, पहाड भनौँ, हिमाल भनौँ, जे भनौँ, हामी सबै राजभक्त हौँ। हामी सबै नेपालीलाई राजा चाहिएको छ, अभिभावक चाहिएको छ, आफ्नो व्यवस्था चाहिएको छ।
पहिलेबाट चाहिरहेको छ।
आन्दोलन एउटा अभिभावक, एउटा संस्कार स्वरूप एउटा अग्रजलाई राखिएको नेतृत्व युवाले नै गर्दैछन्। र तपाईँहरूलाई यहीँबाट म एउटा जानकारी के गराउँछु भने यी सबै विङ्ग्सहरू फेल खायो भने हामीले डेभलप गरेको विङ्ग्सले यो आन्दोलनको जिम्मेवारी लिन्छ। त्यो विङ्ग्समा पब्लिक फिगरहरू छन्, जनताले पत्याएका योद्धाहरू छन्।
अहिले घर घरमा नेपाली जनता रोएका छन्, घर घरमा पीडा छ। नेपाली जनताको आँसु पुछ्नको लागि राज संस्थाको आवश्यकता हो।
फागुन 25 गतेको मास देख्नु भएन राजालाई स्वागत गर्न। त्यो मास यदि तपाईँको शीतल निवास नगरेर सिधै नारायणी गयो के हुन्थ्यो?
भोलि नै राजा ल्याउने भइसक्नुभयो, अब के के तयारी गर्नुभएको, फुलमाला के के गर्नुभएको छ?
होइन, हेर्नुहोस्, राजा कहीँ जानुभएकै छैन, नेपालमै हुनुहुन्छ, नेपालको संरक्षण गरिराख्नु भएको छ। राजा यहीँ हुनुहुन्छ र त यो देशद्रोही राष्ट्रघाती दलालहरूले देश बेच्ने हिम्मत गरिसकेका छैनन्, त्यो बाहेक त सबै बेचिसके नि।
गृह मन्त्रालयको विज्ञप्ति हेर्नुभयो भोलिको लागि?
सुनाइदिनुहोस्,
हजारौँ नेपाली प्रहरी, सयौँ सैनिक तैनाथ हुँदैछ तपाईँलाई लिनका लागि।
हामीलाई लिनलाई होइन, आफ्नै सुरक्षा गार्डले निधारमा गोली हानेर मार्लान् भन्ने डरले यिनीहरूले हामीलाई तर्साएको हो। मलाई जहाँसम्म लाग्छ त्यो दिन धेरै टाढा छैन। नेपालका सुरक्षाकर्मीहरूले सुरक्षा दिइरहेका नेताहरू जसको सुरक्षा दिइरहेछन् उनीहरूलाई नै ती सुरक्षाकर्मीहरूले निधारमा गोली हान्ने दिन धेरै टाढा छैन, यिनीहरूको यो अपराध यसै गरी माथि गयो भने। त्यसकारण सुरक्षाकर्मी, नेपाल सेना, नेपाल प्रहरी भोलि हामी सत्तामा पुगेपछि हाम्रो आदेश पालना गर्ने हुन्छन्। चेन अफ कमान्डमा हिँड्ने भएको हुनाले उहाँहरूलाई प्रति हाम्रो कुनै पूर्वाग्रही छैन। तर देशद्रोही राष्ट्रघाती नेताहरूले यो सोच्नुपर्ने बेला आएको छ। हाम्रो आन्दोलनलाई दबाउने वा ज्यादती गर्ने, जनताको आन्दोलनलाई राष्ट्रिय झन्डा बोकेर हुने, तिमीहरू जस्तो दलालको मार्क्सको लेनिनको फोटो बोकेर हिँडेको छैनौँ हामी। यो राष्ट्र
तपाईँहरूले त्यसो भए नि तपाईँहरूले नि आदित्यनाथको लाई दर्शन मानेर फोटो राख्दा भइगयो नि त।
होइन, तपाईँहरू यसलाई आदित्यनाथ अहिले पनि जीवित हुनुहुन्छ, हिन्दूहरूको एउटा योद्धा लडाकु नेता हो।
तपाईँहरूले होइन
सुन्नुहोस्, कार्ल मार्क्स जस्तो कम्युनिस्ट बोकेर रुसको नेता होइनन्, छिमेकी मुलुक भारतको नेता हुन्। कसले बोकाउने मान्छे त एमाले रहेछ भन्ने कुरो पुष्टि भइसक्यो त।
के कसरी पुष्टि भयो त?
सुन्नुहोस् न, पुष्टि भयो।
पुष्टि कसरी भयो त?
जो मान्छेले त्यो बोकेर,
ज्ञानेन्द्र साईले बोल्दैमा पुष्टि हुन्छ?
ल तपाईँलाई फोटो देखाइदिउँ, उनको एमाले सांसदसँग निकट रहेको फोटो खिचेको, निकट सम्बन्ध रहेको देखाइदिउँ।
होइन, आन्दोलन तपाईँहरूको तपाईँ जिम्मा लिनु पऱ्यो नि त।
त्यसकारण सुन्नुहोस् न, आन्दोलनको जिम्मा हामी लिन्छौँ।
जिम्मा लिनु पर्यो। विदेशी
फोटोहरूको जिम्मा लिने, फोटोहरूको जिम्मा लिने, आन्दोलन आफ्नो जिम्मा लिने।
के को फोटोहरूको?
आदित्यनाथको फोटो
आदित्यनाथको फोटो राखेर कुनै आपत्ति छैन, मलाई गर्व छ। हिन्दू सनातनीहरूको लागि उनले लडेको छन्, लडाइँ लडेका छन्। उनी समग्र
मानव अधिकारवादी र नागरिक समाजले सम्म तपाईँहरू चाहिँ इन्डियाबाट फन्डिङ हुनुभएको छ, इन्डियाबाट सञ्चालित हुनुभएको छ भनेर
नेपालको मानव अधिकारवादी, सुन्नुहोस्, जुन मानव अधिकारवादीको तपाईँले उदाहरण दिनुभएको छ ती देशद्रोही दलालहरू हुन्, तिनीहरूलाई पनि हामी लखेट्छौँ। नेपालको मानव अधिकारवादी जुन देखिएको छ, जसले विज्ञप्ति झिकेको छ नि, तिनीहरूले त जनताको अब धुलाई खान्छन्।
राजा नआउँदै लगिहाल्ने, अब आएपछि के हुने हो फेरि?
त्यो त पानी जहाजको रोलेक्स घडीको काण्डको बारेमा जसले किताब लेख्नुभयो उहाँलाई पनि तपाईँहरूले कमान्डर बनाइराख्नु भएको छ, फेरि संयोजक बनाइराख्नु भएको छ।
होइन, एउटा कुरो के छ भने कोही न कोही चाहिन्छ।
कस्तो कटाक्ष कि उहाँले नेतृत्व गर्न सक्नुहुन्छ? युवा थिएन तपाईँहरूको टिममा?
हामी गर्दैछौँ नेतृत्व, ढुक्क हुनुहोस्।
कहिले गर्नुहुन्छ?
आन्दोलन एउटा अभिभावक, एउटा संस्कार स्वरूप एउटा अग्रजलाई राखिएको नेतृत्व युवाले नै गर्दैछन्। र तपाईँहरूलाई यहीँबाट म एउटा जानकारी के गराउँछु भने यी सबै विङ्ग्सहरू फेल खायो भने हामीले डेभलप गरेको विङ्ग्सले यो आन्दोलनको जिम्मेवारी लिन्छ। त्यो विङ्ग्समा पब्लिक फिगरहरू छन्, जनताले पत्याएका योद्धाहरू छन्, नामहरू तपाईँलाई धेरै चाँडो यो 16 गते शनिबार हामी सार्वजनिक गर्दैछौँ। हामी पहल गर्छौँ कि कमल थापादेखि लिएर राजेन्द्र लिङ्गदेनदेखि लिएर केशरबहादुर विष्टदेखि लिएर हाम्रो के अरे संस्कृतिविद जगमान गुरुङदेखि लिएर यता नवराज सुवेदीहरूलाई पनि एक ठाउँमा आउने, सँगै सहकार्य गर्ने, उहाँहरूबाट गडबड भयो भने यो आन्दोलनको लिड गर्ने हिसाबले हाम्रो अर्को एउटा शक्तिशाली एउटा विङ्स हामीले खडा गर्दैछौँ। त्यो 108 जनाको हुन्छ, 108 जना नै देश र जनताले पत्याएको हुन्छन्। यो आन्दोलनलाई कुनै पनि हालतमा तपाईँले भने जस्तै हामीलाई पनि यो प्रश्न छ, बुझ्नुभयो नि। त्यसकारण हामी ब्याकअपमा त्योभन्दा शक्तिशाली टिम बनाएर अगाडि बढिरहेछौँ।
त्यही त उहाँ डाक्टर जगमान गुरुङले चाहिँ अब यो केटा केटा बिहे गर्नु पनि हुँदैन होइन, अनि तपाईँको यो सुहागरात पनि एउटा विधि बनाएर गर्नुपर्छ भन्ने यस्ता पनि उहाँले प्रतिक्रिया दिएको देखेँ कि होइन।
विधिपूर्वकै गइन्छ, त्यसैले ढिलो गरेको, नभए अस्ति नै हामी उखालेर 25 गते नै हामीले फतेह हासिल गरिदिन्थ्यौँ।
यो त असाध्यै।
फागुन 25 गते, यो यही फागुन 25 जुन राजालाई स्वागत भएको थियो नि,
फागुन 25 गयो भन्नुभयो होइन, पोहोर भन्नुभयो, परार भन्नुभयो, अहिले आउनु भएको छ, अर्को वर्ष भन्नुहुन्छ तपाईँहरू।
फागुन 25 गतेको मास देख्नु भएन राजालाई स्वागत गर्न। त्यो मास यदि तपाईँको शीतल निवास नगरेर सिधै नारायणी गयो के हुन्थ्यो? त्यो चाहिँ हामीले जगमान गुरुङको निर्देशन बमोजिम महाराजले पनि पालना गरेर वैदिक सनातन पद्धति अनुसार महाराज राजगद्दीमा बस्ने भएको हुनाले त्यही रणनीति अनुरूप यो आन्दोलन घोषणा भयो। दायाँ बायाँ हुने बित्तिकै यो आन्दोलन युवाले सम्हाल्छ, युवाले फतेह हासिल गर्छ। ढुक्क हुनुहोस्।
हस्, thank you sir.
जय नेपाल आमा।
नेपाली ड्रेस छ, टोपी छ, दारी फुलेको छ, यो अवस्थामा चिया खाएर आराम गर्ने होला, फेरि सडकमा
Photo राख्दाखेरि अरूलाई भन्नुहुन्छ भने तपाईँहरूले आदित्यनाथलाई पूजा गर्नुहोस् न त, तपाईँहरूलाई पनि कसले रोकेको छ र?
यो म किन यो उमेरमा चाहिँ के अरे हिँडेको भने, हुन त यो धेरै लामो समय भयो। देश बलियो हुनुपर्छ, देश बलियो हुनको लागि राज संस्था चाहिन्छ भन्ने कुरो बुझेर म धेरै साल भयो, 36 सालदेखि हिँडेको म, 36 सालदेखि यो बाटोमा सडक आन्दोलनमा 36 सालदेखि हिँडेको।
16 वर्ष चाहिएन राजतन्त्र, 20 वर्षसम्म राजतन्त्र चाहिएन, 20 वर्ष राजतन्त्र चाहिएन, अहिले चाहियो राजतन्त्र।
अब यहाँ सुन्नुहोस्, राज संस्था स्थापना हुने विषयमा नेपाली जनता एकदम गदगद भएर खुसी भइरहेका छन्, चाहिँ गौरवित भएका छन्।
कहाँ छ नेपाली जनता बताउनु जनतालाई, कहाँ छ नेपाली जनता?
हेर्नुहोस्, म तपाईँलाई म भन्दैछु तपाईँहरूलाई, किनभने राष्ट्रको मेरुदण्ड राज संस्था, नेपाली जनताको अभिभावक राजा।
हिजो ढुङ्गा हान्ने तपाईँ, राजतन्त्र फाल्ने तपाईँ, आज तपाईँ मेरुदण्ड भन्नुहुन्छ तपाईँ।
सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्। अनि अर्को कुरा, विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल, त्यसको लागि नेपाली जनताले गौरव गर्छन्।
आदित्यको फोटो राख्छ हिन्दू राष्ट्र हुन्छ?
विश्वकै चाहिँ हिन्दू राष्ट्र नेपाल, विश्वका हिन्दूहरूको सम्राट नेपालको राज संस्था, कति नेपालीले गौरव, कति गौरव गरौँ।
आदित्यनाथको फोटो चाहिँ किन राख्नुभयो त्यो चाहिँ बताइदिनुहोस् न सर।
त्यो कसले राख्यो त्यो कुरा हामीलाई थाहा छैन। यदि हामीले राखे भए अहिले निरन्तर भोलिको आन्दोलनमा पनि हामीले राख्छौँ।
त्यत्रो भिडियो क्लिप्सहरू छ हेर्नु।
होइन, को कसले छिराइदियो हामीलाई थाहा छैन।
तपाईँ यति भौतिक मान्छे संविधानको जगमा टेकेर बोल्नुहोस् है। हिन्दू राष्ट्र छैन नेपालमा।
हजुर, thank you,
2000 कति सालमा नेपालमा धर्मनिरपेक्ष राष्ट्र घोषणा भएको छ, संविधानको जगमा टेकेर बोल्नुहोस्। हिन्दू राष्ट्र छैन नेपाल आज दिनमा।
thank you, राम्रो कुरा बोल्नुभयो। के त्यो 62 63को आन्दोलनमा राजा हटाउने र हिन्दू राष्ट्र हटाउने भनेर आन्दोलन गरिएको थियो?
संविधानको जगमा टेकेर
यो मानेमा नेपाली जनता ठगिएका छन्, नेपाली जनतालाई अन्याय भएको छ, राजालाई अन्याय भयो। राजालाई युगौँ युगसम्म राख्ने भन्दाखेरि यी भिजिलान्तेहरूले यी विदेशीको इसारामा एउटा ग्रान्ड डिजाइन बनाएर यहाँ देशमा लुट्नको लागि राज संस्था र हिन्दू राष्ट्र हटाइयो।
फोटो फोटो आफ्नो चाहिँ स्वागत कार्यक्रममा फोटो इन्डियाको फोटो टाँस्ने मान्छे
राज संस्था इन्डियाले फालेको हो कि होइन?
यो त्यो बेलामा सबै मिल्यो, इन्डियाले चाहिँ पनि हाम्रो चाहिँ अहिलेका नेताहरू पनि मिले, इन्डिया पनि लायो, नेपाललाई सिद्ध्याउनलाई लागेका थिए। तर पशुपतिनाथको कृपाले आजसम्म यहाँ आउँदा आइपुग्दाखेरि
राज संस्था फाल्नमा इन्डियाको भूमिका छ,
निश्चित रूपमा सबैको थियो त्यतिखेर।
अब ल्याउन पनि उसकै भूमिका चाहियो नि त होइन?
होइन, अब होइन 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 होइन, नेपाली जनता होइन होइन होइन, नेपाली जनताले नै ल्याउनु पर्छ, त्यो चाहिँ नि स्वाभिमान हुन्छ।
किन टाउको फुटाउनुहुन्छ तपाईँहरू? जनतालाई किन भिडाउनुहुन्छ? इन्डियाले ल्याइदिइहाल्छ नि।
एजेन्डा के हो ल्याउनु? राजतन्त्र ल्याउने एजेन्डा के बताउनुहोस् जनताले ठ्याक्कै।
राज संस्था ल्याउने, हेर्नुहोस्, राज संस्था ल्याउने एजेन्डा त अहिले घर घरमा नेपाली जनता रोएका छन्, घर घरमा पीडा छ।
एजेन्डा जनतालाई बताउनुहोस्।
नेपाली जनताको आँसु पुछ्नको लागि राज संस्थाको आवश्यकता हो।
204 वर्ष किन पछि 204 वर्ष नेपालमा राजा थिएन?
204 वर्ष, तपाईँ 104 वर्ष त राणाहरूले शासन गरे। नेपालको राज संस्थाले चाहिँ नि राम्रोसँग काम गरेको भनेको राजा महेन्द्रले मात्रै हो, नत्र भने राजा वीरेन्द्रले पनि केही गर्न खोजेका थिए।
है तपाईँ मजाक किन मजाक मजाक।
हेर्नुहोस्, मजा होइन, होइन, यथार्थ हो यो।
पोखराबाट काठमाडौँ राजा आउँदा राजा आउँछ, पोखराबाट काठमाडौँ आउँदा राजा आइहाल्छ।
अनि त्यो हिजो त चाहिँ नि हेर्नुहोस्, चाहिँ नि हिजो हामीले कहिले कहिले आन्दोलन गर्दाखेरि 8-10 जनाभन्दा मान्छे हुन्थेनौ।
त्यही त तपाईँहरूले उदाहरण दिँदा त नि खालि नि सर नि, उदाहरण दिँदा तपाईँहरूले महेन्द्र र वीरेन्द्रको मात्रै दिनुहुन्छ, अरू राजा त गतिलो थिएन रहेछ नि त होइन?
हिजो राजालाई स्वागत गर्न ती को हुन्थे? हिजोका माओवादी, काङ्ग्रेस, एमाले होइनन्। आज जनता कता फर्क्यो?
अब बुवा
हेर्नुहोस्, मौरीको रानो जता जान्छ मौरीहरू त्यतै जान्छन्।
आदरणीय बुवा बताउनुहोस् तपाईँ, राजा कहाँ गएको छैन ल्याउने यसलाई?
हजुर,
यहीँ हुनु न राजा, निर्मल निवास हुनुहुन्छ त, कहाँबाट ल्याउने?
राजालाई होइन, राजालाई स्थापित गर्ने एउटा चाहिँ के अरे राज संस्थामा स्थापित गर्ने, राजालाई यो मुलुकको गार्जियनको रूपमा, यो मुलुकको मेरुदण्डको रूपमा, नेपाली जनताको अभिभावकको रूपमा राजा स्थापित गर्ने।
वा नि तपाईँको पार्टीको रविन्द्र मिश्रले चाहिँ पारसलाई चाहिँ राजा होइन हृदयलाई बनाइन्छ भन्नुभयो र अघि डाक्टर जगमान गुरुङले पनि यसको वैदिक विधि छ, उहाँलाई चाहिँ बनाइन्छ, पारसलाई बनाइँदैन भन्नुभयो, यस्तो पनि हुन्छ?
त्यो होइन, अब एउटा तपाईँहरूलाई यो इतिहास हेर्नुहोस्, नेपालको राज संस्था कि नेपाली जनताको जनचाहना अनुसार चल्दै आएको हो। त्यसले गर्दाखेरि पारस सरकारको विषयमा केही नराम्रा चाहिँ भए नभएका नराम्रा टीका टिप्पणी आए, त्यस कारणले पारस के अरे सरकारले नै उहाँले नै चाहिँ के भन्छ म राजा हुँदिनँ भनेर भनिसक्नु भएको छ।
Thank you so much समाजलाई यहाँलाई।
जनताको छोरी राष्ट्रपति हुन पाएको छ भने किन अहिले त्यही मान्छेहरू यो सडकमा उर्लिए कराए त?
को उर्के बताउनु न।
हामी त सीमितै छौँ, उनीहरू नै आएर यत्रो ठुलो जमात भएको हो, उनीहरू नै आएर यत्रो ठुलो जमात भएको हो।
हेर्नुहोस्, एमालेबाट आएको मान्छे, एमालेबाट आएको मान्छे छ या कङ्ग्रेसबाट आएको मान्छे छ, तर भाग नपाएर आएको छ नि त।
उनीहरू जुन मान्छेले यो व्यवस्था फाल्यो नि, जुनले छ काङ्ग्रेसबाट आएको छ, एमा छ नि, उनीहरूले पनि हामीले गल्ती गरेछौँ
यो के भन्दैछ तिनीहरूले? भाग
अनि राजनीति नै भागबन्डाको रहेछ त।
बाबा, राजा फाल्नु त हामीले गल्ती गरेछौँ, यो मुलुकलाई राजा नभइकन नहुने रहेछ, यो मुलुक त चकनाचुर भएर गयो, असफल भयो यो।
अनि फेरि हजुरले के प्रश्न सोध्नुहुन्छ? भागबन्डाकै राजनीति रहेछ नि त। यहाँ त भाग नपाएर आएको रहेछन् त नेवारहरू।
हामीले त्यसको लागि लडाइँ लडेको होइन, हामीले चाहिँ सफल राष्ट्र बनाउनको लागि लडाइँ लडेको हो।
नुन किन्नको लागि अहिले उहाँ साउडी अरब पुग्नुपर्छ।
आज यो
नुन किन्ने
सफल
असफल राष्ट्र भयो
पैसा
राष्ट्र छैन।
भनेर उनीहरूकै मान्छे आउँदै
साउदी अरबबाट आउँछ अहिले।
7 प्रदेश 753 स्थानीय तह सङ्घीय सरकार सफल छैन।
कसरी सफल छ त? हेर्नुहोस्, मन्दी बजेट जति जम्मै चाहिँ त्यो प्रदेश प्रदेशमा लगेर राखेर, प्रदेश प्रदेशमा बजेट लगेर राखेर अहिले मुलुकमा के के काम हुन सक्छ? हेर्नुहोस् मन्दी कस्तो छ, अब जनता महँगी कस्तो छ,
होइन, पूर्व मन्त्रीज्यू, तपाईँ पूर्व मन्त्रीज्यू, अब यो बुढो अवस्थामा फेरि तपाईँ किन चिसो हावा खाने भनेको क्या फेरि?
चिसो हावा खाने मर्न पनि तयार भएर निस्केको मान्छे चिसो हावा भनेको त गर्मी लागिराखेको छ भाइ, यो त आनन्द हो।
अब बगैँचामा गएर आराम गरेर बोट बिरुवा हेर्ने बेला हो क्या मन्त्रीज्यू? तपाईँ फेरि सडकमा।
राजाले श्रीपेच नलाएसम्म कहीँ जाने होइन, मर्न परे पनि मर्ने।
जबसम्म जनतन्त्रले हावा खाँदैन तबसम्म हामी बगैँचाको हावा खाँदैन।
राजालाई श्रीपेच जबसम्म राजालाई श्रीपेच पहिराइदिँदैन त्यो बेलासम्म चाहिँ एक थोपा रगत हुन्जेल यहाँ लडेरै बस्ने हो।
तपाईँ पढेलेखेको मान्छे, बौद्धिक, तपाईँ पढेलेखो मान्छे, बौद्धिक व्यक्ति मन्त्रीज्यू, संसारमा फेरि राजा फर्किनु भएको छ, इतिहास छ देख्नुहुन्छ?
सबैभन्दा नेवारहरूलाई बोलाएको।
हजुर,
बताइदिनुहोस् त, संसारमा फेरि राजा फेरि फर्किनु भएको छ?
किन फर्किया छैन? कुन देशमा फर्किया छैन राजा भन्नुहोस् त?
बेलायतमा फर्केको राजा इतिहास पढ्नुहोस् है, त्यसै नबोल्नुहोस्।
राजा कति धेरै देशहरूमा राजा फर्किरहेको छ अहिले, होइन?
छ राजा छ, तर बिदा हेरेर फेरि फर्केको छैन।
फर्किया छ, किन फर्किया छैन? जनताले चाह्यो भने के हो त लोकतन्त्र प्रजातन्त्र भनेको? जनताले चाह्यो भनेर भनेदेखि चाहेको कुरा हुन परेन।
एमाले काङ्ग्रेस जनता होइन, दुईटै बहुमत छ।
हेर्नुहोस्, 94% हिन्दू भएको ठाउँमा धर्मनिरपेक्ष कसले राखेको हो? बहुमतको कदर हुन्छ कि हुँदैन भन्नुहोस् त? राजालाई फाल्ने भनेर मैले अघि नै भनिसकेँ, राजालाई फाल्ने भनेर आन्दोलन गरेको हो होइन नि त। किन राजा फाल्यो?
अब मन्त्रीज्यू एउटा कुरा बताउनुहोस् मन्त्रीज्यू, सुन्नु, तपाईँहरू राष्ट्रिय स्वाधीनता भन्नुहुन्छ, राष्ट्रिय नारा लगाउनुहुन्छ नि।
समावेशी भनेर भनेको छ। अनि राजा यति धेरै सिँगै एउटा फर्किनु, एउटा सिँगै एउटा अस्तित्व भएको राजालाई समावेशी गर्न किन नसकेको त? समावेशीको ढ्वाङ चाहिँ फुक्ने, राजालाई समावेशी नगर्ने, मन परेकोलाई मात्रै समावेशी गरेर हुन्छ?
अब मन्त्रीज्यू,
राजालाई पनि समावेशी गरेर ल सबै मिलेर देश चलाउँ, मुलुक चलाउँ, ल गरौँ, राजाले चाहिँ हामीलाई यत्रो विश्वास गरेर श्रीपेच छोडेर गइबक्स्यो भनेर उहाँहरूले त्यो सोच्नुपर्ने हो नि। अब म त के भन्छु भने भाइ हेर्नुहोस्, यिनीहरूले जसरी राजाले श्रीपेच छोडेर गइबक्स्या थियो त्यसरी नै यिनीहरूले अब राजालाई चाहिँ welcome गरेर सरकार हामीले चलाउन सकेनौँ, जनताले अब फेरि तपाईँलाई चाहिबक्स्यो, त्यसरी तपाईँ हामी मिलेर चाहिँ यो मुलुक यो देश चलाउनु पर्यो भनेर राजालाई श्रीपेच पहिराउन सक्नुपर्छ केपी ओलीले। अनि नेता हो के बाबु?
अब अन्त्यमा मन्त्रीज्यू,
जनताको निर्णय नमान्ने, जनतालाई पेल्न मात्रै खोज्ने, त्यस्तो पनि नेता हुन्छ त?
अन्तिममा पूर्व मन्त्रीज्यू, अन्तिममा तपाईँ जस्तो शालीन व्यक्ति भन्नुहोस् कि इन्डियाको एउटा नागरिकको फोटो टाँसेर राजतन्त्र आउँछ?
ऊ नागरिकको फोटो न नेपाली यो जम्मै भएको जनता चाहिँ के भएको छ एयरपोर्टमा?
एयरपोर्टमा के हो त्यो? एयरपोर्टमा के हो त्यो? मुख्यमन्त्रीको फोटो किन राख्नुभएको? राष्ट्रिय स्वाधीनता नारा लगाउने, विदेशीको फोटो राखेर अगाडि बढ्ने?
कसले राखेको हामीलाई थाहा छैन, को आएर राखेको।
होइन होइन, त्यो
जवाब दिनुहोस् आज जनतालाई, भन्नुहोस्, बताउनुहोस् जनतालाई आज राष्ट्रिय स्वाधीनता कुरा गर्ने।
होइन, कसैको फोटो हामीले टाँस्न परेको छैन। हामीलाई हाम्रै राजाको फोटो, हाम्रै देश बनाउने पृथ्वीनारायण शाहको फोटो हामी त्यही टाँस्छौँ। अर्काको फोटो टाँस्न हुँदैन, अर्काको फोटो टाँस्न हुँदैन।
विदेशको मान्छे ल्याएर देश बन्छ? इन्डियाको नागरिकलाई देश बन्छ? इन्डियाको नागरिकलाई देश बन्छ? किन टाँस्नु भयो?
हाम्रै देश बनाउने राष्ट्रको फोटो टाँस्नुपर्छ। हाम्रै पृथ्वीनारायण शाहको फोटो छ, हाम्रै महाराजधिराज सरकारको फोटो छ।
पृथ्वीनारायण शाहको फोटो छैन त्यहाँ, त्यहाँ योगी आदित्यनाथको फोटो छ, मुख्यमन्त्रीको इन्डियाको।
अब आउँछ कसैले त्यो फोटो ल्यायो भन्दैमा त्यसलाई अपवाद गर्न हुँदैन, तर इसारा कसैको मान्न हुँदैन।
अब इन्डियाले हजुरलाई होइन, सत्य कुरा बोल्नुहोस्।
हामीले इसारा कसैको मान्न हुँदैन।
ए तपाईँ बोल्नु ल ल ल म बोल्छु ल।
फोटो ल्यायो भन्दैमा हामीले अरू कुरा गर्न हुँदैन।
राजतन्त्रको पालामा तपाईँलाई एउटा कुरा, तपाईँले राम्रो प्रश्न उठाउनुभयो। आजभोलि यी माओवादी क्याडरहरूले राजतन्त्रको पालामा पढ्न पाइँदैन थियो, स्कुल थिएन, खान पाइँदैन थियो भन्ने अफवाह फैलाएको मैले धेरै सुनिरहेको छु। त्रिभुवन विश्वविद्यालय राजा महेन्द्रले आफ्नो श्रीमतीको गहनाहरू बेचेर स्थापना गरेको त्रिभुवन विश्वविद्यालय हो।
त्यो सीमित मान्छे पढ्नका लागि है, हामीले पढेका छौँ संविधान, इतिहास पढेका छौँ हामीले।
सीमित मान्छेहरू होइन, होइन। मैले पञ्चायत कालमा पढेर बिए पास गरेर गएको हो। म लन्डन गएको 37 वर्ष भयो अहिले। त्योभन्दा अगाडि मैले त्यो आरआर क्याम्पसमै पढेको हो।
राजा भएकोलाई लन्डन जानुभयो तपाईँ।
त्यो बेलामा नै संस्कृत विश्वविद्यालय, महेन्द्र विश्वविद्यालय, के भन्छ यो काठमाडौँ विश्वविद्यालय खोलिसकेको थियो। तपाईँले के त्यस्तो कुरा नभन्नुहोस्। रेडियो नेपालको स्थापना पनि पञ्चायतकालमै राजा महेन्द्रले गरेका हुन्।
रेडियो नेपाल अरू बोल्न पाउँदैन थियो रेडियो नेपालमा।
कसले भने पाउँदैन थियो भनेर गाउँ गाउँबाट प्रतिभाहरू बोले।
इतिहास साँची छ।
तपाईँ त अस्ति भर्खर जन्मिएको मान्छे हो, अनि तपाईँलाई के थाहा छ?
हो, अस्ति जन्मेको इतिहास थाहा छ, पढेको छ, लेखेको छ।
हामी त त्यो बेलामा राजनीति गरेर बसेको मान्छे।
हामी नेपाल इतिहास पढेको मान्छे हो हामी। हेर्नुहोस्, विदेश गएर नेपालले गाली गर्ने मान्छे होइन हामी।
पढेको कुरा र यसो न, पढेको कुरा र पढेको कुरा र भोगेको कुरा फरक छ।
हामी फिल्डमा छौँ, समाजमा छौँ, गाउँठाउँमा छौँ।
पढेको कुरा र भोगेको इतिहास भन्ने कुरा त कति गलत इतिहास पनि लेखिएका छन्।
अनि इतिहास पढेको पढेको मान्छे बुझाउँछ है।
जल इतिहास भनेको जल जित्नेले लेख्ने हो, हार्नेको इतिहास लेखिँदैन।
डाक्टर साहब ठ्याक्कै राजाकोले मारेर बुझाउनुहोस्, राजालाई ठ्याक्कै बुझाउनुहोस्।
राजा कसले मार्यो त्यो यो कुरा त तपाईँले प्रधानमन्त्रीज्यूलाई सोधिदिनु भए हुन्थ्यो, यहाँका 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 चाहिँ पार्टीहरूलाई सोधिदिनु भए हुन्थ्यो।
होइन, हामी सोधिसकेका छौँ, हामी सबैले सोध्छौँ, ठ्याक्कै बुझाउँछौँ, सोधेको हामी सोधिसकेका छौँ।
अनि के भन्नुभयो त उहाँहरूले?
बौद्धिक व्यक्ति अध्ययन गर्नुभएको छ, नेपालको राज संस्थालाई ध्वस्त पारेर नेपालको ज्ञानेन्द्र शाह किन
अब हेर्नुहोस्, हामीले आधिकारिक कुरा गर्ने हो। राज संस्थाको त्यो वंश विनाश कसले गर्यो भनेर तारानाथ राणा भाटको अध्यक्षतामा यहाँका भए जति सबै पार्टीहरूका नेताहरू चाहिँ नि सदस्य हुनुहुन्थ्यो होइन।
छानबिन समिति बस्यो?
उहाँहरूले छानबिन गरेर उहाँहरूले प्रतिवेदन पेस गरिसक्नु भएको छ।
तपाईँहरूले त्यो प्रतिवेदन मान्नुहुन्छ?
त्यो अब आधिकारिक सरकारले गरेको प्रतिवेदनलाई नमानेर बाटो हिँड्ने मान्छेले गरेको प्रतिवेदनलाई मान्नु त भएन नि।
आफ्नै दाईको वंशनाश भएको राजाले
हजुर, कन्ट्रोभर्सी भन्ने कुरा त हरेक जे कुराको पनि हुन्छ। चन्द्रमामा पनि दाग देख्छन् मान्छेले, दागै लगाउँदै हिँड्यो भने चन्द्रमामा पनि दाग हुन्छ।
त्यही त आफ्नै दाईको वंशनाश भएको थाहा नपाउने राजाले फेरि देश चलाउँछ भनेर तपाईँलाई विश्वास लाग्छ?
अब
तपाईँ जतिको पढे लेखेको मान्छेलाई लन्डन पनि बस्नु हुँदो रहेछ होइन?
अब वंशनाश भएको थाहा नपाउने भन्ने कुरा तपाईँले यो गलत एकदमै पूर्वाग्रही प्रश्नको कुरा गर्नुभयो।
होइन, गलत होइन, गलत होइन। डाक्टर साहब, तपाईँ डाक्टर साहब हो, सुन्नुहोस्, राजाको हत्या भइसकेपछि ज्ञानेन्द्र शाह राजगद्दीमा हुनुहुन्थ्यो है, किन पत्ता लगाउनु पर्ने उहाँले?
हजुर भन्नुहोस्।
हामी गलत बोलेका छैनौँ, तपाईँ हामीलाई क्वेसन नसोध्नुहोस्, हामी इतिहास लेख्दैछौँ, जगमा टेकेर बोल्दैछौँ हामी।
होइन, सरकारले सुन्नुहोस् न, सरकारले प्रतिवेदन पेश गरिसकेपछि र सरकारभन्दा ठुलो को
राजा ज्ञानेन्द्र शाह राजगद्दीमा हुँदा किन पत्ता लगाउनु पर्ने, किन भन्नु भएन, किन छानबिन गर्नु भएन?
राजा ज्ञानेन्द्र, तपाईँले एउटा कुरा नबिर्सिनुहोस्, राजा ज्ञानेन्द्र संवैधानिक राजा हुनुहुन्थ्यो, एब्सोल्युट किङ होइन राजा महेन्द्र जस्तो।
राजा वीरेन्द्रको हत्या भइसकेपछि राजतन्त्रको
विघटन गरेपछि त उहाँकै हातमा थियो नि।
मन्त्री परिषद विघटन गरेर चाहिँ उहाँको हातमा थियो।
जग भयो ज्ञानेन्द्र शाह है।
उहाँले के भन्नुभएको थियो भने 3 वर्ष मलाई देऊ, 3 वर्षमा त उहाँहरूले 20 वर्षसम्म चुनाव नगराइकन बाँडीचुँडी खाएर बस्नु भएको थियो। यो काङ्ग्रेसको यति, एमालेको यति, माओवादीको यतिजना मिलेर भनेर गाविसहरूसम्म
माओवादी थिएन, गलत बोल्दै हुनुहुन्छ डाक्टर साहब तपाईँ। माओवादी युद्धमा थियो, जङ्गलमा थियो माओवादी,
ल त्यो ल माओवादी जङ्गलमै थियो। मैले अब मतलब अरू पार्टीहरू थिए, दुई तिनवटा पार्टीहरू मिलेर, दुई तिनवटा पार्टीहरू मिलेर उहाँहरूले 20-25 वर्ष 30 वर्षसम्म चुनाव गराउनु भएन।
तथ्यमा आधारित डाक्टर साहब।
अनि चुनाव नगराइसकेपछि हरेक 5-5 वर्षमा गराउनु पर्ने चुनाव, अनि
चुनाव त राजाले गराउनु पर्ने, नजरबन्द राख्नुभयो, बिपीलाई राख्नुभयो, गिर्जालाई राख्नुभयो, तपाईँले इतिहास थाहा छ डाक्टर साहब।
त्यो नजरबन्द तपाईँले नजरबन्द राखेको मात्रै इतिहास पढ्नुभएछ।
राजाले गर्न दिनुपर्ने चुनाव, उहाँले मुलुकमा तोकिदिनु भयो, उहाँले नाम लेख्नुहुन्थ्यो मन्त्रीको
किन नजरबन्द राख्यो भने
होइन, मलाई त्यो प्लेन चाहिँ गरेको किडन्याप गरेको पनि इतिहास थाहा छ।
हो, अनि किन नजरबन्द गरेको राखेको होला तपाईँले त्यो चाहिँ पढ्नु भएन?
तानाशाह परेपछि राजतन्त्रको तानाशाह परेको थियो भन्नुहुन्छ काङ्ग्रेसले भन्दैछ अहिले, त्यो हामीले भनेको होइन फेरि।
ल त किन नजरबन्द, यहाँ म भनिदिन्छु, त्यो कुरा पनि म भनिदिन्छु, तपाईँहरूलाई यो थाहा नभएको कुराहरू चाहिँ म भनिदिन्छु। त्यो बेलामा राजा महेन्द्रले किन कु गर्नु पर्यो भनेदेखि अहिले जस्तै त्यतिखेर हरेक घरमा एउटा भैँसी हुन्थ्यो, एउटा गाई हुन्थ्यो, सबै मान्छेले चाहिँ आफ्नो दुधहरू उ गरेर खान्थे। जब चाहिँ बिपीको सु आयो, सुन्नुहोस्, अनि त्यसपछि आइसकेपछि के भयो भनेदेखि नेपाली दुधलाई चाहिँ विस्थापित गरेर पाउडर दुधहरूको चाहिँ कमिसनको खेलहरू सुरु हुन थाल्यो।
डाक्टर साहब
पाउडर दुधहरू भित्रिन थाल्यो नेपालमा।
अब भोलिको कार्यक्रम तपाईँ ठ्याक्कै बताउनुहोस्, लन्डनको त्यो यस आराम जिन्दगी, त्यो W2 गाडी चढेर रमाइलो गरेको तपाईँ फेरि काठमाडौँको धुलोमा, तातो गरिबीमा, सडकमा के गर्न आउनुभयो?
अनि नेपाल देशको माया, देशको माया
32 वर्ष किन लागेन माया तपाईँले? 32 वर्ष किन लागेन अहिले भन्नु तपाईँले? 32 वर्ष बस्ने
हामीले हरेक वर्ष लेखेर, म पनि तपाईँ जस्तै पत्रकार हो, मेरो पनि पत्रिका च्यानल थियो, लन्डनमै गरेँ, जहाँ बस्यो त्यहीँ गर्ने हो होइन, त्यहीँ गर्ने हो।
तर लन्डनमा गर्नु पत्रकारिता।
त्यस कारणले म आफ्नो तर्फबाट जति लेख्नुपर्ने लेखेका कुराहरू कसैले बुझेनन्, कसैले पढेनन्।
यो आन्दोलन कति पैसा सहयोग गर्नुभयो तपाईँले? यो आन्दोलन कति पैसा सहयोग गर्नुभएको छ लन्डन बसेर आउनुभएको मान्छे?
मैले एक सुका पैसा सहयोग गरेको छैन।
लन्डन बस्दैमा पैसा सहयोग गर्नुपर्छ भन्ने छैन।
होइन, संसारका धेरै मान्छेहरूले
हामीले धेरै सहयोग गऱ्यौँ, बाढी पीडितलाई पनि सहयोग गरेका छौँ। अब हरेक बाकसमा मरेका मान्छेहरूलाई यहाँ लिएर आउनलाई पनि हामीले नै सहयोग गर्ने हो। देशमा जुनसुकै अभिष्ट हुँदाखेरि पनि हामीले सहयोग गर्ने हो। तर हाम्रो साथीहरूलाई चाहिँ नि के गरिरहेको छ भनेदेखि हामीलाई चाहिँ बाहिर लखेटेर बिहारीहरूलाई चाहिँ नागरिकता बेचिरहेको छ। त्यो पनि तपाईँहरू जस्तो पत्रकारहरूले बोलिदिनुपर्छ। आफ्नै नागरिकहरूलाई चाहिँ विदेशतिर लखेटिदिने अनि बिहारीहरूलाई चाहिँ ल्याएर चाहिँ नि नागरिकता बेचेर
पत्रकार बोलेको कारण पत्रकारलाई कारबाही भएको छ, पत्रकार हुलिएको छ, गाडी खोसिएको छ।
अनि यसलाई प्रजातन्त्र भन्नुहुन्छ तपाईँहरू। फेरि यस्तो पनि प्रजातन्त्र हुन्छ? प्रजातन्त्र भनेको हेर्नुहोस्, अब प्रजातन्त्र प्रजातन्त्र प्रजातन्त्र, लोकतन्त्र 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 भनेर हाम्रो नेताहरू कहिले पनि थाक्नुहुन्न।
अब अन्त्यमा कहिले ठ्याक्कै राजा मिति बताउनुहोस्, ठ्याक्कै कहिले छिराउनु राजनीतिमा राजालाई ठ्याक्कै मिति।
त्यो त आन्दोलनले तय गर्ने कुरा हो, जनताले तय गर्ने कुरा हो। तपाईँहरूले कति प्रचार प्रसार गरिदिनुहुन्छ त्यसमा फरक पर्ने कुरा हो। अबको कित्ता भनेको मलाई के लाग्छ भनेदेखि अब दुईटा कित्ताहरू छुट्टियो, एउटा चाहिँ नि राष्ट्रवादी कित्ता, एउटा राष्ट्रघाती कित्ता होइन। जो राष्ट्रघातीहरूको पक्षमा लाग्छन् उनीहरू सायद थोरै मान्छे हुन्छन् होला। जो राष्ट्रवादको पक्षमा लाग्छन्, जो राष्ट्रियताको पक्षमा लाग्छन्, जो देश बनाउनको लागि लाग्छन्, हिजो विभिन्न किसिमका गल्ती कमी कमजोरीहरू पार्टीबाट पनि भयो होलान्, राजाबाट पनि केही गल्ती कमजोरीहरू भयो होलान्, तर महाराज धीराज सरकारले त भनिबक्सेको छ नि। अब हामी त्यो सबै कुराहरूलाई छोडौँ, अब हामी सबैजना मिलौँ भनेर त भनिबक्सिया छ त।
Thank you so much Sumar Sumbaj भाइ, यहाँलाई हार्दिक स्वागत छ परिचयसहित।
धन्यवाद। म विक्रम झा, धनुषा, जनकपुर धाम।
विक्रम शाह, धनुषाको मन्दिरबाट के लिएर आउनु राजालाई सहयोग गर्न?
विक्रम झा धनुषाबाट।
जनकपुर धामबाट के लिएर आउनु राजालाई सहयोग गर्न? पूजापाठ गर्नुभयो कि भएन त्यहाँ?
होइन, हामी राजभक्त हौँ सधैँ। हामी नेपाली जनता अथवा तराई भनौँ, मधेस भनौँ, पहाड भनौँ, हिमाल भनौँ, जे भनौँ, हामी सबै राजभक्त हौँ। हामी सबै नेपालीलाई राजा चाहिएको छ, अभिभावक चाहिएको छ, आफ्नो व्यवस्था चाहिएको छ।
कहिलेबाट चाहियो राजा?
अर्का हामी नेपाली जनता सधैँबाट राजा चाहियो, सधैँ राजा चाहियो।
एमाले काङ्ग्रेसलाई मत हाल्ने नयाँ राजा
होइन होइन होइन, नेपाली काङ्ग्रेसलाई मत हाल्यो। अब कारण के भयो भने नि, अब यिनीहरू जबरजस्ती गरे, विदेशी शक्तिको आडमा खेलवाड गरेर राजतन्त्र राजा चाहिँ हटाउने काम गरे। नेपाली जनता हामीले सोधेर राजा हटाएन, हामीले राजा हटाएको होइन, सबै विदेशी खेल
सबै विदेशी छ नि, राजा पनि विदेशी हो नि।
त्यो त विदेशीले सुन्नु न सर, सुन्नुहोस् त, सुन्नु, विदेशीले राजा यदि हटाएको भने विदेशीले ल्याइदिएला नि त, जनताको टाउको किन फुटाउनुहुन्छ सडकमा लगेर?
होइन। राजा कसरी विदेशी? राजाले देश निर्माण गरे विदेशी भन्न मिल्छ? होइन होइन, हामी जनताले राजा ल्याउने, हामी होइन होइन, हामी जनताले होइन, हामी विपत्तिमा पऱ्यौँ होइन,
खुन किन बगाउनुहुन्छ फेरि? सडक किन बाल्नुहुन्छ? तपाईँहरू भन्नुहुन्छ विदेशीले फालेको, विदेशीले ल्याइदिन्छ, तपाईँहरू विदेशीसँग मिल्नु भयो हो।
हामी होइन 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 होइन, हामी विपत्तिमा परेका हौँ। हामी नेपाली जनता विपत्तिमा परेको हौँ। दिन दिहारै हाम्रो घाँटी काटिएको छ, हाम्रो आँसु छोराछोरी चाहिँ नि जान्छन् भने फर्केर आउँछन् आउँदैनन्, यो अवस्था छ। शान्ति गुमेको छ, व्यवस्थै हाम्रो भएन। यो व्यवस्था विदेशीको स्वार्थमा व्यवस्था आएको हो। यो हाम्रो व्यवस्था चाहिने, नेपालको आफ्नो व्यवस्था चाहिन्छ, नेपालीको आफ्नो व्यवस्था चाहिन्छ। त्यो व्यवस्था के हो भने राजतन्त्र नेपालको आफ्नो व्यवस्था हो, अभिभावकीय व्यवस्था हो, संवैधानिक व्यवस्था हो, कानुनी राज्य हो। त हामीलाई आफ्नो व्यवस्था चाहिएको छ। त्यो व्यवस्थाको खोजीको लागि हामी भौतारिँदै अब राजतन्त्रको गन्तव्यमा आइपुगेका छौँ।
तपाईँको क्षेत्रमा छोराछोरीहरू मन्त्री भएको छ, मान्य भएको छ,
होइन होइन, त्यो व्यवस्था होइन। त्यो मान्य मन्त्री जो बनेछ विदेशीले बनाइदिएको छ, विदेशी व्यवस्थाको आरमा बनेका छन्, गरेका छन्।
त्यही भएर आदित्यनाथको फोटो चाहिँ माथि राख्नु भएको रहेछ होइन? आदित्यनाथको फोटो चाहिँ त्यही भएर राख्नु भएको रहेछ।
त्यही भएर राख्नु भएको।
अब आदित्यनाथको फोटो जुन राखेको छ, म आफै यसमा अलमल छु कि हाम्रो राजाको फोटो भएपछि विदेशीको फोटो किन चाहियो?
तपाईँहरूको सुनवाई
राजाको फोटो भएपछि अरू कसैको किन फोटो चाहियो?
किन राख्ने भन्नुहोस् न,
कारवाही पनि गर्नु भएन, भागेर इन्डिया पुग्नु भएको छ उहाँ त।
अथवा यसो छ, अब कसैले अहिले बहुबातमा छ देश, अहिले कसैले राखिदियो होला, कसैले चाहिने कसैले अमेरिकाको राखिदिन्छ, कसैले कसैको राखिदिन्छ।
आन्दोलन तपाईँहरू गर्ने अरूलाई नाम राख्यो भने
हामीलाई राजा चाहिएको छ, समग्र रूपमा राजा चाहिएको छ, राज संस्था चाहिएको छ। हामीलाई आफ्नो देश पुनर्जीवन पाउनु पर्यो, नेपालको दिन सुध्रिनु पर्यो।
झिकाको छोराले
नेपालीले पुनर्जीवन खोजेको छ, नेपाली मरिसकेको छ, नेपाली आत्मा मरिसकेको छ, दाह संस्कार भइसकेको छ।
2-4 हजारले कराउनु, 2-4 हजारले कराउँदा राजा आउँछ, 2-4 हजारले कराउँदा राजा आउँछ त।
हेर्नुहोस्, होइन होइन, देशै जागेको छ। अब हेर्नुहोस् न, अब अस्ति सरकारको जुन 25 गते जुन एयरपोर्ट सवारी भएको थियो, देखिहाल्नुभयो, त्यो कुनै पार्टीले ल्याएको होइन, स्वस्फूर्त नेपाली जनता आएका हुन्, आफै आएका हुन्, आफै नेपाली जनता चाहिँ नि राजाको आह्वानमा, महाराज सरकारको आह्वानमा चाहिँ नि ल आउँ देश बनाऊ, मिलेर देश बनाऊ भनेर जुन आह्वान गरिबक्स्यो,
यति मान्छेले काङ्ग्रेस एमाले सँगै छन्
हस्, thank you sir, हामी भोलि पनि भेट्ने।
त्यसबाट चाहिँ नि जनता आएका हुन्।
हस्, thanks.
अब भोलि हेरौँ, भोलि हामी फेरि आफ्नो रूपरेखा तयार गर्दैछौँ र अब फाइनल हुन्छ।
उहाँ दिदी लास्ट।
होइन, अब त्यो त अब व्यवस्था अनुसार, अब जुन संविधान अनुसार व्यवस्था अनुसार चल्नु पर्यो होइन, त्यो अनुसार नै अब पार्टीले चाहिँ त्यहीँ बसेर सदन र सडकमै चाहिँ हामी विरोध गर्ने भनेर चाहिँ अब
अनि व्यवस्था अवस्था त्यो खाइहाल्ने, अब जुन थालीमा खाए त्यही थालीमा थुक्ने
होइन, त्यो त होइन। तर पनि अब त्यही सदनमा बसेर बाहिर बस्दाखेरि पनि अब हाम्रो आवाज नबिग्ने, आवाज बुलन्द नहुने, त्यो कारणले अब सदनमा पनि त्यत्तिकै पार्टीले जे जे गर्नुपर्ने कुराहरू गरिरहेछ होइन।
होइन। दमसँग राजीनामा दिनु पऱ्यो नि त, दमसँग राजीनामा दिनु पऱ्यो, आउनु पऱ्यो।
सडकमा नि त्यत्तिकै हामीले आन्दोलनमा यत्रो 18 वर्ष भइसक्यो आज होइन, आज भर्खर पो हामी यसरी अलिअलि जुटेर यो एउटा संयुक्त मोर्चा बनेको छ त। हिजोको दिनमा जब देशमा गणतन्त्र आएर दुईजना निक्लिन नसक्दाखेरि त राप्रपाले अगुवाई गरेर चाहिँ एउटा राजासहितको हिन्दू राष्ट्र ल्याउने भनेर त राप्रपा लाग्यो हो नि।
36 सिट भएको
आज त्यो माहौल त त्यसरी बन्यो भने 18 वर्ष त्यसै गएन नि।
कुनै बेला 36 सिट भएको राबर राजा ल्याएन, अब 10-15 सिट राबर राजा आउँछ।
कहाँ 10-15 42 सिट छ नि अहिले, 42 सिट छ, एउटा माहौल बनेको छ, बनाइएको छ, ल छ नि।
कहाँ हेर्दै हेर्नुहुन्छ, कहाँ छ 42 सिट बताउनुहोस् जनतालाई।
अब सङ्घ र उसमा प्रदेशमा गरेर 42 सभासद छ नि।
सुन्नु न, तपाईँहरूले एउटा जनजातिको छोरोलाई चाहिँ राजेन्द्र लिङ्गदेनलाई चाहिँ एउटा जनजातिको छोरो भएर तपाईँहरूले बाइपास गर्नुभएको हो।
अनि त्यहाँ देख्नु भएन प्रतिपक्षको भूमिका राप्रपाले निभाइरहेछ नि सदनमा, देख्नु भएन
देख्यौँ हामीले गणतन्त्र भत्ता खाएर राजतन्त्र ल्याउनुपर्छ भन्ने गरेको देख्यौँ हामीले।
होइन। अनि बाहिर बसेर त बोली नै नपुग्ने, बोलीको आवाजै त्यहाँ नपुग्ने भएपछि त सदनमा बसेर भए पनि सडकमा र सदनमा बसेर खबरदारी त गरेको छ नि। उनीहरूले गरेका भ्रष्टाचार, अन्याय, अत्याचार होइन, व्यथिति हरेक कुराको चाहिँ एउटा खण्डन गर्नेदेखि लिएर खबरदारी गर्नेदेखि लिएर आन्दोलन गर्नेदेखि त गरिरहेछ नि त। एमसिसीदेखि लिएर विभिन्न आन्दोलनहरू हामीले गऱ्यौँ होइन, त्यसमा चाहिँ हामीले धेरै कुरामा हजुर
उपलब्धि के हो? आन्दोलन गर्न उपलब्धि के हो? उपलब्धि भयो त।
होइन, उपलब्धि त अब कतिपय कुराहरू उपलब्धि पनि भएका पनि छन् नि त, कतिपय भएका छन्। हामीले कतिचोटि खबरदारीहरू गरेका छौँ, विज्ञप्तिहरू दिएका छौँ
राजेन्द्र लिङ्गदेनको अनुहार उता, कमल थापा यता, अर्का उता छ, अनि आउँछ राजतन्त्र।
होइन। अब जनताले चाहे
यो जनजातिको छोरो भनेर अलिकति तपाईँले बाइपास गर्नुभएको क्या लिङ्गदेनलाई चाहिँ?
होइन, कहाँ बाइपास गर्नु।
तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुँदो रहेछ।
अब हाम्रो पनि अब कयौँ वर्षदेखि नै विभिन्न आन्दोलनहरू गर्ने क्रममा 6वटा प्रदेश आन्दोलन भइसकेको छ, विरोध सभा अब फेरि 26 गते बागमती बाँकी छ एउटा होइन, कति महिनादेखि त्यो गर्दैछौँ, कति वर्षदेखि अहिले छँदैछ।
अब तपाईँ राजालाई नारायणीमा ल्याएर कहिले जानुहुन्छ भेट्न ठ्याक्कै?
अब हामी जनताले जहिले चाहन्छन्, जनताले जहिले अभिमत आउँछ, जनताले जहिले खबरदारी गरेर सडकमा उत्रिन्छन् त्यो दिन राज संस्था हिन्दू राष्ट्रसहित यो व्यवस्था र अवस्था परिवर्तन भएर हिन्दू अधिराज्य नेपाल कायम हुन्छ। अब चाहिँ हुने धेरै अब नागरिक समाज, आम जनता पब्लिकले पनि अब यो व्यवस्थालाई मन पराएको छैन नि त, मन पराए होइन। उनीहरू जाँदाखेरि ढुङ्गामुढा गर्छन्, सीमित 150 मान्छे हुन्छन् भने अब राजा गएको ठाउँमा लाखौँ मान्छेहरूको भिड हामी देखिरह।
Thank you so much सुमरी संवादको लागि धेरै धन्यवाद।
धन्यवाद। यो।